सम्पूर्ण नमस्कार। मलाई चाहिँ यो पछिल्लो समय धेरैजना दिदीहरूले चाहिँ यो आमाको नामबाट छोराछोरीहरूले नागरिकता पाउँछन् कि पाउँदैनन्, यो आमाको नामबाट छोराछोरीहरूले नागरिकता पाउने सम्बन्धमा के कस्तो कानुनी प्रावधानहरू छ भनिदिनु पर्यो भनेर सोध्नु भएको थियो। अब यो विषयमा के छ त भन्दाखेरि हाम्रो सर्वोच्च अदालत धेरै पहिलादेखि नै सकारात्मक छ र सर्वोच्च अदालतले पछिल्लो समय विभिन्न मुद्दाहरूमा बाबु बेपत्ता रहेको अवस्थामा पनि र बाबुको पहिचान नखुलेको अवस्थामा पनि आमाको नामबाट नागरिकता दिनु भनेर आदेश जारी गरेको छ। र त्यही आदेश अनुसार चाहिँ 2081 साल 10 महिना 15 गते चाहिँ नागरिकता संशोधन सम्बन्धी दोस्रो विधेयक चाहिँ दर्ता भएको छ र यो विधेयक अहिले विचाराधीन अवस्थामा छ हैन। यो 81 साल 11 महिना 5 गते चाहिँ सामान्य छलफल भएको थियो र अहिले यो चाहिँ विचाराधीन अवस्थामा छ। र यो विधेयकमा कस्ता कस्ता कुराहरू समावेश छन् त भन्दाखेरि कुनै व्यक्तिको जन्म दर्ता अथवा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भएको अवस्थामा पनि र पछि बाबु सम्पर्कमा नआएको अवस्थामा पनि आमाको नामबाट नागरिकता पाइने, नागरिकता दिनुपर्ने भन्ने कुराहरू छन्। र यो सँगसँगै चाहिँ यो वैदेशिक रोजगारको लागि विदेश गएका महिलाहरूबाट जन्मिएको बच्चा बच्चीहरूको चाहिँ बाबुको पहिचान नभएको अवस्थामा पनि अङ्गीकृत नागरिकता दिने भन्ने जस्ता कानुनी प्रावधानहरू छन्। भन्नुको अर्थ यो कानुन, यो विधेयक चाहिँ अहिले विचाराधीन अवस्थामा छ र यो विधेयक प्रमाणीकरण भए पछाडि चाहिँ आमाको नामबाट पनि बच्चा बच्चीहरूले नागरिकता पाउँछन्। र यो सम्बन्धमा धेरै मुद्दाहरूमा चाहिँ सर्वोच्च अदालतले चाहिँ आमाको नामबाट नागरिकता दिन नहुने भन्ने विषय कानुन सम्मत नदेखिएको भनेर फैसला गरेको हुनाले नै आमाको नामबाट चाहिँ अब नागरिकता पाइने भन्ने बाटो खुला गरिदिएको छ। र यो विषयमा अन्य थप जानकारीको लागि म्यासेज कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।